हेलो नमस्ते, सेवा मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा म यहाँ मेरो ड्युटीबाट सुरु गरेँ साथीहरू। र आजको दिनको भिडियो के कस्तो हुन्छ सबैजनाले हेरेर साथ दिनु होला भन्दै आजको भिडियो यहाँबाट मैले सुरु गरेँ साथीहरू, मेरो टेम्पो स्ट्यान्डबाट। र आजको मेरो भिडियो चाहिँ बाटैतिरको हुन्छ होला सायद, भरैसम्ममा थाहा हुन्छ मेरो भिडियो कस्तो आउँछ भन्ने कुरो। र तपाईँहरूले मेरो भिडियोलाई फुल वाच गरेर सपोर्ट गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। किनकि तपाईँहरूको सपोर्टको एकदम मलाई खाँचो छ नि त, त्यही भएर तपाईँहरूको सपोर्टको एकदम आशा गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। र अहिले चाहिँ भने बिहान भर्खर घाम निस्किँदै गरेको अवस्था छ साथीहरू, घाम त्यहाँ आउँदैछ। भिडियो सुरु गर्दै गर्दा घाम आउँदैछ है त, यहाँनिर आउँदैछ। यतिखेर भिडियो सुरु गर्दैछु साथीहरू। र भिडियो के कस्तो आउँछ एकदम हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। भिडियो तपाईँहरूले नहेरे नसुने पनि चलाइदिइराखेर यसो खानासाना खाँदै गर्दा पनि यसो चलाइदिन सक्नुहुनेछ। यसो तरकारी खाना बनाउँदै गर्दाखेरि पनि चलाएर सपोर्ट गरिदिन सक्नुहुनेछ है त मेरो सबैजना युट्युब फ्यामिलीहरूले। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला भन्दै भिडियो चाहिँ अगाडि बढ्यो साथीहरू। ल साथीहरू, बजारतिरको टिप लाग्यो, अब म बजारतिर जान्छु है। बोल्दै बोल्दै जानु पर्यो नि त। ल नानीहरू यो
नाटक गरेको नि।
ए
बाबा जाने मान्छे म।
खतरा पो रहेछ त नानी त उयो।
फेरि हेर न अब के हँ धुलो हान्ने हौ।
कहाँसम्म तपाईँहरू?
क्याम्प जाउँ न त।
ए ल ल साथीहरू, हाम्रो चाहिँ क्याम्पसम्मको यात्रा सुरु भयो है। क्याम्प जानुहुन्छ अरे उहाँहरू।
हँ को?
म चाहिँ देउरालीदेखि क्याम्पसम्मको यात्रा तय गरेर जाँदैछु साथीहरू। आज चाहिँ क्याम्पसम्मको भिडियो लिएर आउँछु है त।
होइन, पार्क, जेएनजी पार्क।
यो भन्दै गरेको जेएनजी पार्क,
पार्क।
यो सेउती पुलको छेउमा जेएनजी पार्क बन्दैछ नि त, त्यसको कुरो गरेको हामीले।
यो निकाल्दा हुन्छ अङ्कल, हावा नानी।
हजुर, ए नानीलाई असर गरौँ? हुन्छ हुन्छ, म झारिदिउँ।
हुन्छ हुन्छ।
गई देउरालीदेखि चाहिँ क्याम्पसम्मको भिडियो आज चाहिँ पुरै लिएर आउनेछु है त।
यता राख्नु।
देउरालीदेखि क्याम्पसम्मको बाटो कस्तो छ अनि यहाँको सरसफाइ, यहाँको सडकको स्थिति कस्तो छ म देखाउने छु है त। चाहिँ शहीद मार्ग, यो मदन भण्डारी राजमार्गको बाटो हो यो चाहिँ। यो बाटो चाहिँ एकदम राम्रो छ, मजबुत तरिकाले बनाएको छ, एकदम टिकाउ तरिकाले। यहाँको अलिक सुविधा सम्पन्न पनि छ यो सडक। इटहरी तरहरा धरान जोडिने हाइवेमा निस्किन्छ यो चाहिँ। अब चाहिँ भने म हाइवेमा निस्किन आँटेको छु है त। म चाहिँ भने अहिले बरगाछी चोकमा आइपुगेको छु। रानी पेट्रोल पम्प पनि भन्छ यहाँनिर, बरगाछी चोक हो यो। यो बरगाछी चोक हुँदै अब सिधै भोटेपुलतर्फ। यो बर भएको कारणले बरगाछी नाम दिएको भन्ने मलाई चाहिँ लाग्छ। त्यो हाम्रो धरान यस्तो सफा छ साथीहरू, एकदम सुन्दर सफा, कहीँ फोहोर केही देख्न पाइँदैन, यस्तो सफा हुन्छ। यो चाहिँ मेयर साम्पाङले गर्दाखेरि उसको then भनौँ न।
कि भित्रै?
भित्रै।
ल यो चाहिँ हस्पिटलको परिसर। अब चाहिँ म चाहिँ भित्र छिरेँ।
त्यही हो दोकान होइन।
यो चाहिँ हस्पिटलको छिर्ने मेन गेट।
तल बच्चाको इमर्जेन्सीमा पुऱ्याइदिनु।
बच्चाकोमा
हुन्छ हुन्छ, यहीँ रोक्नु अङ्कल।
यहीँ रोकिदिनु।
कति अङ्कल?
अब 250 त होला नि। ल मैले उहाँहरूलाई लिएर आएको गेटसम्म हो 200 चाहिँ।
200 रुपियाँमा बसेर।
अब यताको हेरिदिनु हुन्न भने ठिकै छ। ल उहाँहरूलाई लिएर आएको। ल
यतापट्टि हिँड्नु न, यता होइन।
आज चाहिँ भने म गाडी राखेर हिँड्दैछु है त।
अङ्कल हुन्छ अङ्कल।
हस् ल म चाहिँ फर्केँ है, गाडी राखेर म चाहिँ फर्किँदै गरेको अवस्था। हस्पिटलको दृश्य चाहिँ यस्तो छ है साथीहरू। एकदम यहाँको दृश्य चाहिँ एकदम सुन्दर सुन्दर छ। यो चाहिँ विदेशको झल्को दिने खालको छ। अघि म पस्दाखेरि पल्लो गेटदेखि छिरेको थिएँ, अहिले चाहिँ यो गेटदेखि जाँदैछु। ल म चाहिँ गेट बाहिर बाहिर है। ल साथीहरू म चाहिँ खाना खान आएको है। म चाहिँ खाना ग्रेभी रहेछ र कच्चा कुचुकी मिसाएको छु है ग्रेभीसँग। अब चाहिँ झ्याम झ्याम भात खाएर एक थाल छ, यत्रो भात खाइसक्छु सक्दिनँ है। भात खाएर अब चाहिँ जाने साथीहरू फेरि ड्युटीतिर है। ल साथीहरू खाएँ है त। यो चाहिँ साग कुखुराको मासुमा ग्रेभी बनाएको रहेछ। मैले मुछेर खानु मन पऱ्यो क्या, मुछेर खानु मन पऱ्यो।